मृगौलाको पत्थरी सुन्दैमा कस्तो पीडादायी सुनिन्छ हैन? यो एकदमै सामान्य स्वास्थ्य समस्या हो, तर यो आखिर किन हुन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसबाट बच्न के गर्न सकिन्छ त? आउनुहोस्, आज यसैको बारेमा अलि गहिरिएर कुरा गरौँ।
सबैभन्दा पहिलो र सायद सबैभन्दा ठूलो प्रश्न, हाम्रो शरीरभित्र, त्यो पनि मृगौलामा ढुङ्गा जस्तो चिज कसरी बन्छ होला?
अब यो कुरा बुझ्नको लागि हामीले पहिले हाम्रो शरीरको एउटा एकदमै महत्त्वपूर्ण अङ्ग अर्थात् मृगौलाले कसरी काम गर्छ भनेर जान्नुपर्छ। एकपटक हामीले मृगौलाको काम बुझ्यौं भने पत्थरी बन्ने रहस्य पनि आफै खोल्दै जान्छ।
सो हाम्रो शरीरमा दुईवटा मृगौला हुन्छन् हैन? यिनीहरूलाई शरीरको सुपर फिल्टर मान्दा पनि हुन्छ। यिनीहरूको मुख्य काम भनेकै हाम्रो रगतलाई सफा गर्ने, हामीले पिएको पानीलाई प्रोसेस गर्ने र शरीरमा भएका फोहोर वा अनावश्यक कुराहरूलाई पिसाब मार्फत बाहिर फ्याँकिदिने हो। यो एउटा एकदमै डेलिकेट ब्यालेन्स हो र यो सन्तुलन कायम राख्नु नै मृगौलाको कमाल हो।
तर जब यही फिल्टर गर्ने र सन्तुलन मिलाउने काममा गडबडी हुन्छ नि, हो त्यहीँबाट समस्या सुरु हुन्छ। ल, अब पत्थरी बन्नुको खास कारण के रहेछ त्यतैतिर लागौँ है त।
यो प्रोसेस एकदमै सिधा छ, बुझ्नलाई खासै गाह्रो छैन। हेर्नुस् है, जब हामी पानी कम पिउँछौँ के हुन्छ? हाम्रो पिसाब बाक्लो हुन थाल्छ हैन? हो, त्यही बाक्लो पिसाबमा भएका खनिज पदार्थहरू जस्तै क्याल्सियम एक अर्कासँग टाँसिन थाल्छन्। सुरुमा सानो सानो क्रिस्टल बन्छ अनि त्यही क्रिस्टलहरू जम्मा हुँदै हुँदै बिस्तारै पत्थरीको रूप लिन्छन्।
त्यसो भए कसलाई चाहिँ पत्थरी हुने रिस्क बढी हुन्छ त? सबैभन्दा पहिलो र सजिलो उत्तर त थाहा छँदैछ, जो मानिस पानी कम पिउँछ। त्यस्तै जो गर्मी ठाउँमा काम गर्छ वा जसको शरीरबाट धेरै पसिना निस्किन्छ, उनीहरूमा पनि यो जोखिम बढी हुन्छ। र अर्को कुरा, जो मानिसहरूको जीवनशैली अलि आरामदायी छ, मतलब धेरै शारीरिक व्यायाम गर्दैनन्, उनीहरूलाई पनि पत्थरी हुने सम्भावना बढी देखिन्छ।
अब यसको समाधानतिर लागौँ न त, हैन? र भनिन्छ नि, prevention is better than cure। हो, सबैभन्दा राम्रो उपाय भनेको त यसलाई हुन नै नदिनु हो।
एउटा महत्त्वपूर्ण नम्बर याद राखौँ है त, 6 देखि 7 मिलिमिटर। किनभने यदि पत्थरी यो साइजसम्मको छ भने धेरैजसो अवस्थामा शरीरले आफै त्यसलाई बाहिर फाल्न सक्छ। कसरी? प्रशस्त पानी वा झोल पदार्थ पिएर। त्यसैले यसबाट हामीले लिने टेकअवे के हो त? पत्थरी बन्नबाट रोक्ने होस् वा सानोतिनो पत्थरीलाई बाहिर निकाल्ने होस्, नम्बर 1 उपाय भनेको प्रशस्त झोल पदार्थ पिउने र पिसाबलाई पातलो बनाइराख्ने। यति गर्दा धेरै समस्याबाट बच्न सकिन्छ।
तर के हुन्छ यदि पत्थरी त्योभन्दा ठूलो भइसकेको छ भने, अथवा रोकथामका उपायले मात्र काम गरेन भने? खैर, आत्तिनु पर्दैन। अहिलेको जमानामा उपचारका लागि।